तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, देश लाज पचाउनेहरूकै हातमा छ, देश कानुन मिच्नेहरूकै जिम्मामा छ र देश ठगी खान पल्केकेहरूको कब्जामा छ। यसो भन्दा पाप नलागोस्, पत्रकारिताको धर्म विपरीत गएको ठहर नहोस्, कहिलेकाहीँ कठोर मात्र नभई अति कठोर बन्न मन लाग्छ ती पात्रहरूसँग जसले कानुनलाई आफ्नो मुठीमा कैद गरेका छन्, जो निर्लज्ज छन्, गरिब र असहाय जनतालाई ठग्दा पनि शान र मानका साथ हिँडेका छन्। रेमिट्यान्समा रमाएको यो देशमा त्यही वैदेशिक रोजगारीभित्र हुर्किदो गलत धन्दाप्रति भने कुनै कदम चाल्न सकेको छैन। कानुनको डन्डा ती पात्रहरूमाथि बर्सिँदैन जो वैदेशिक रोजगारीको नाममा ठगी धन्दा चलाएर बसिरहेका छन्। जनता ठग्ने लाइसेन्स मेन पावर कम्पनीको नाममा लिएका छन्। कतिलाई राम्रो रोजगारी दिन्छु भनेर देशभित्रै लुटे, कतिलाई विदेश पुर्याएर बिजोग पारे। नेपाली जनताले पाएको दुःखको कथा कहाली लाग्दो छ। हरेक दिन ठगीका घटनाले नयाँ नयाँ रूप लिँदो छ। जसरी हुन्छ ठग्नेहरू बचेकै छन्, ठगिनेहरू खाली खुट्टा साँझ बिहानको गाँस जुटाउन सडकमा सङ्घर्षरत छन्। हाम्रो प्रश्न यो हो, किन कानुनका दफाहरू ती ठगहरूको अघि निरीह बन्छ? सरकारका निकायहरू ती पात्रहरूसँग किन नजवाफ बन्छ र किन उनीहरूलाई कानुनभन्दा माथि रहन पाउने गरी उन्मुक्ति दिइन्छ? यो दण्डहीनता रहिरहे मुलुकको अवस्था कस्तो होला? किन कठोर नबनेको हो राज्य? किन अपराधले पाइला पाइलामा छुट पाउन थालेको हो? यो प्रश्नले अन्तर्राष्ट्रिय विमानस्थलदेखि वैदेशिक रोजगार विभाग हुँदै हरेक प्रहरी अड्डाहरूमा अड्डा जमाएको धेरै भयो, तर सबै निरुत्तर हुँदा ठगिनेको सूची कहाली लाग्दो गरी बढिरहेको छ। यो कहाली कहिलेसम्म? यो प्रश्नले एक दिन न एक दिन सरकार र उसका अङ्गहरूलाई पक्का पोल्ने नै छ। आजको खबर अन्वेषणमा वैदेशिक रोजगारीका नाममा मौलाउँदै गएको डरलाग्दो ठगी धन्दा र मेन पावर कम्पनीको बदमासीका कारण सडकमा पुगेका युवाहरूको कथा देखाउँदैछौँ। ठगी धन्दामा लिप्त मेन पावर र निरीह सरकारका कारण परदेश जान भन्दै घरबाट बिदा भएका हजारौं युवाहरू हिजो आज देशभित्रै अलपत्र पर्न थालेका छन्। तिनी मध्येका एक पात्र हुन् नथुनी पण्डित, जो रौतहट घरबाट परदेश जान भन्दै बिदा भएका थिए, तर अहिले काठमाडौँका गल्लीहरूमा कबाडी खोज्दै भौतारिरहेका छन्। ऋण तिर्न भन्दै परदेश जान खोज्ने पण्डित ठग मेन पावरको जालोमा फसेपछि अहिले कुन हविगतमा पुगेका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
आयो पुरानो कापी किताब फलाम बोतल सिसी। मेरो 17 महिना भइसक्यो ऋणमा डुबेको। 6 लाख जति मैले लघुवित्तीयबाट उठाएको पैसा घर लिलामीको चिठी काट्दैछ। यहाँको कर्मचारी एकजना मेन पावरसँग डाइरेक्टै मिलेको हो।
फाटेको लुगा, चुडिएको चप्पल र मैलो शरीर, रौतहटको गढीमाई नगरपालिकाका यी युवा पछिल्लो 3 महिना यता यही हविगतमा साइकलमा बोराहरू झुन्ड्याएर काठमाडौँका गल्लीहरू घुमिरहेका छन्, खाली बोतल, फलाम र कागजहरू सङ्कलन गर्न।
कापी किताब बोतल सिसी फलाम आयो पुरानो कापी किताब बोतल सिसी
काठमाडौँको कपन क्षेत्रमा भेटिएका रौतहटका यी नथुनी पण्डित हरेक दिन यसै गरी कबाडी सङ्कलन गर्दै हिँड्छन्। तर उमेरले 2 विस पुगेका यिनी घरबाट काठमाडौँका गल्लीहरूमा कबाडी सङ्कलन गर्न भनेर हिँडेका थिएनन्। वैदेशिक रोजगारीका लागि साउदी अरब उड्न परिवारसँग बिदावारी भएका थिए। 15 महिना अघि काठमाडौँको सिनामङ्गलमा रहेको टार्गेट मेन पावरलाई 2,48,000 बुझाएर उनी वैदेशिक रोजगारीमा जान खोजेका थिए। घरखेत बन्दकी राखेर ऋण लिएको पैसा टार्गेट मेन पावरका सञ्चालकलाई बुझाएका उनी आज यसरी काठमाडौँका गल्ली गल्लीमा कबाडी सङ्कलन गरिरहेका छन्।
साउदी बोतल फलाम सिसी पुरानो किताब छ। हरेक दिन यही हो, फलामहरू, कागजहरू, पुरानो पुरानो कागजहरू, पुरानो पुरानो फलामहरू, प्लास्टिकको बोतलहरू होइन, यस्ता यस्ता सामानहरू हामीले गाउँ टोलमा किन्ने र यहाँ थुपार्ने काम गरिरहेछु दैनिक।
कति समय भयो यसो गर्न थाल्नु भएको?
अब यसो गर्न थाल्नु 2-3 महिना जति हुन लाग्यो। जबसम्म पीडित भयो नि, अब बोलायो त्यो 3-4 महिना पहिला, मेन पावरले बोलायो, त्यही दिनदेखि नै यस्तै गर्न लागेको। अब खानु बस्नु कहाँ छ, कहाँ बस्नु कहाँ खानु भनेर अब त रोजीरोटी त गर्नु पर्यो, कुनै त काम त गर्नै पर्यो। त्यो अनुसारले म अब कुनै काम गर्नको लागि अरू ठाउँमा जान पहचान छैन। अब यहाँ जान पहचान भएको रिलेसन भएको कारणले गर्दा अरू मान्छे गरिरहेछ, म पनि गर्नु कहाँ जानु भनेर अब यही व्यवसायमा लागेको।
घरबाट विदेश जान्छु भनेर उड्नु भएको थियो, काठमाडौँ आएर कवाडी सङ्कलन गरिरहनु भएको छ होइन?
मेन पावरले केही अवस्था गर्दैन, केही सोचबोच केही गर्दैन। अब 12, 10, 11 महिना त हामीहरू बसाएर खुवायो, अब हामीहरू खुवाउन सकेन, अब आफै गरेर खाउँ भनेर अवस्था यस्तो छ, देशको अवस्थै आर्थिक यस्तो मन्दी छ, अब आफै कमाएर खाउँ भनेर एउटा साइकल दिएको छु, त्यो साइकलमा घुमेर अब 200-300 रुपियाँ कमाउँछ अनि यहाँ खान्छ बस्छ यहीँ।
कम्पनीले बदमासी नगरिदिएको भए उनी अहिले साउदी अरबमा काम गरिरहेका हुने थिए, परिवारलाई चाडपर्व खर्च पठाइदिने थिए। तर अहिले यसरी घर न घाटको अवस्थामा छन्। ऋणको पासोमा त थिए नै, टार्गेट मेन पावरले बुनेको ठगीको जालोमा फसेपछि अहिले सडकमा आइपुगेका छन्। कम्पनीले पठाएको फ्री भिजामा 2,48,000 असुलेको टार्गेट मेन पावरले मासिक 1300 रियाल कमाई हुन्छ भन्दै 2080 असोज 15 गते साउदी अरब पठाएको थियो। तर कम्पनीले 800 रियाल मात्रै दिन सक्ने र त्यही अनुसार मेन पावरसँग सम्झौता भएको भनेपछि छाँगाबाट खसे झैँ भएका उनी नेपाल फर्किए। त्यसै त आफ्नो पैसा फिर्ता गराएर न्याय दिलाइदिन भन्दै वैदेशिक रोजगार विभाग धाइरहेका छन्। तर वर्ष दिन हुँदा समेत न पण्डितले पैसा फिर्ता पाएका छन्, न त अर्को कुनै देश नै उड्न पाएका छन्।
मेन पावरबाट ठगी गरेको सम्बन्धमा विदेशी रोजगारमा मेरो 17 महिना भइसक्यो, धौधौ बितिसक्यो क्या। अब मलाई चाहिँ अब 2080मा पठाएको होइन, 80मा पठाएको टार्गेट मेन पावर भन्ने साउदी म गएँ होइन, यहाँ 1300 सेलेरी भनेर पठायो। त्यहाँ पनि हेर्दाखेरि 600 बेसिक र 200 फुट एलाउन्स मात्र लेखेको रहेछ। हाम्रो यहाँ नेपाल सरकारले श्रम 1000 प्लस 300 बनाएको रहेछ होइन। म यो त 800मा कसरी काम गर्ने, न ओभर टाइम छ न केही छ, र 1-200 बरु कम भएको भए गरिदिन्थेँ होइन। अब त्यहाँ हामीले ल ल ठिक छ काम गर्छ कि जान्छ, मैले जान्छु, म 800मा काम गर्दैन, त्यसैमा खानु र बस्नु त्यसैमा अब 200-300 रुपियाँ बाँच्छ। अनि उहाँले नेपाली दाजुभाइहरू पनि थियो त्यहाँ सपोर्ट गर्यो, खाना जति 10 दिन जति बस्यो, बस्दाखेरि बसेर म उहाँले कम्पनीले नै टिकट काटिदियो।
लघुवित्त र साउबाट 11 लाख रुपियाँ ऋण लिएका उनी त्यही ऋण तिर्न विदेश जान खोजेका थिए। तर एक वर्षदेखि काठमाडौँमै अलपत्र परेका छन्। उनलाई घर फर्किने पनि आँट आइरहेको छैन। साउको ऋणको त डर लागिरहेको छ नै, छोराछोरीको बिजोक हेर्ने हिम्मत आइरहेको छैन। गाउँमा बाबुआमाको वृद्ध भत्ताले नुन तेल किनेर जेन तेन छाक टरेको छ, तर कापी कलम किन्ने पैसा समेत नहुँदा छोराछोरीको पढाइ रोकिएको छ। उनी मन गाँठो पारेर भन्दै थिए, यस्तो स्थितिमा म कसरी रित्तो हात घर फर्कनु, अझै दसैँ र दीपावली आएको छ। अब घर जानुहुन्छ कि हुन्न त यसपालि दसैँ तिहारमा?
अब तपाईँहरूले यस्तो प्रश्न सोध्नु भएको अब नसोध्नु पर्ने यस्तो अवस्था छ। अब कुन हिसाबले अब यो जानुपर्ने? अब त्यहाँ गएपछि बाउ रुन मन लाग्छ, अब त के नभन्नु, मुटु अब बलियो पार्दा पार्दा अब यस्तो अवस्थामा त घरतिर नजाने, बरु अब यतै कुनै काम गर्ने अब गरी। अब घर गयो भने ऋणवालाले पेल्छ,
चाडपर्व आउँदा नि डर लाग्छ है तपाईँलाई?
डर लाग्दैन? अब तपाईँको छोरा सर्ट प्यान्ट जिन्स टोपी चस्मा लगाएर जान्छ, हाम्रो छोरा त्यहीँ फाटे पुरानो कपडा पहिनेर बसेको हुन्छ त डर हुँदैन, आत्मा रुँदैन?
चप्पल लगाएर वैदेशिक रोजगार विभाग पुगेका उनले आफूलाई मेन पावर कम्पनीले त ठगो नै, विभागका कर्मचारीले समेत अन्यायमा पारेको गुनासो गरे।
अगाडि मैले चाहिँ विभागमा आएँ, विभागमा आएपछि उजुरी हालेँ, उजुरी हालेपछि उहाँलाई यो तालमेल अफिस है होइन, यो तालमेल होइन, यो दलालको तालमेल हो, मान्छेहरूलाई झुक्याउने तालमेल यो अफिस हो।
के हुँदो रहेछ यहाँ?
यहाँ मेन पावरको कनेक्सनको कर्मचारी हुँदो रहेछ कि यहाँ विभागमा।
के गर्दा रहेछ
यहाँ कहीँ जति छ नि कर्मचारीको औरो ओभर मेन पावरले पालेको कर्मचारी हो यो नि विभाग। गल्ती के छ त्यो डाइरेक्ट एक्सन लिनु पर्यो नि, कारबाही गर्नु पर्यो नि। नेपाल सरकारको मान्छे हो, नेपाल सरकारको आम जनताको पैसा खाने र अरू अरूको चाहिँ गुनासो गर्दाखेरि कर्मचारी गटेर गर्ने, सबै मेन पावरसँग मिलेर कर्मचारी तलब खाइ।
पीडित पण्डितलाई एकपटक मात्रै होइन, टार्गेट मेन पावरले पटक पटक ठगी गरेको भेटिएको छ। 2,48,000 असुलेर नक्कली सम्झौता देखाउँदै साउदी अरब पठाएको यो मेन पावरले पछि फेरि भिजिट भिजामा साउदी अरब नै पठाउन खोजेको थियो। त्यतिखेर प्रहरीले विमानस्थलबाटै फर्काएको पण्डित सुनाउँछन्।
मान्छे विदेश जानको लागि पेपर बनाइरहेछ। पहिला जस्तै एयरपोर्टमा हेर्थ्यो होइन, मलाई चाहिँ जस्तै टुरिस्ट भिसामा पठाउनु भएको थियो, 11 दिनको टिकट रिटर्निङ थियो होइन। त्यो वास्तविक मान्छे त्यो घुम्ने लायकको छ कि छैन?
यसरी पटक पटक ठगिँदा समेत वैदेशिक रोजगार विभागले पण्डितको समस्या सम्बोधन गर्न त परको कुरा, उजुरी समेत दर्ता गरिदिएको रहेनछ। पुनः विदेश उडाइदिने भनेर सहमति गराउने र उनलाई अल्झाउने बाहेक यहाँका कर्मचारीले खास केही नगरेको कागजपत्रहरूले स्पष्ट देखाउँछ। एक वर्षको बीचमा 4 पटक सहमति गरे पनि कुनै सहमति कार्यान्वयन भएको छैन। यस्तो मेन पावरलाई विभागले सामान्य कारबाहीसम्म गरेको छैन। विदेश हिँडेको युवा काठमाडौँको गल्लीमा कवाडी सङ्कलन गर्नुपर्ने अवस्थामा पुग्दा समेत विभागले कुनै सुनवाई नगरेको देखेपछि हामी उनलाई लिएर विभागका महानिर्देशक सूर्यबहादुर खत्रीलाई भेट्न पुग्यौँ। पण्डितलाई ठग्ने टार्गेट मेन पावरलाई यस्तो हविगत हुँदा समेत किन कारबाही हुन सकेन, हाम्रो मुख्य प्रश्न यही थियो।
अहिले मैले 2.5 लाख 2,68,000 रुपियाँ मेरो प्रमाण हुँदो छँदैछ। अनि 31 तारिकको फ्लाइट गराउने बेलामा भिजिट भिसाको त अर्को के भिसाको प्रोसेस गर्ने, अनि 90,000मा सहमति गराउने, डुप्लिकेट टिकट देखाउने, डुप्लिकेट भिसा देखाउने गरेर गराउने। मेरो सम्झौता चारचोटि भएकोमा दर्ता नहुने, उसले 90,000मा गराएपछि दर्ता हुने 6 बजे। कसको कुन कर्मचारीको रोबरमा कहाँनिर सम्झौता भएछ कि 90,000मा पठाइदिनु भनेर यहाँ टिकट देखाएर 7 तारिकको टिकट 90,000मा दर्ता गराइदिनु भने उसको दर्ता हुने, मेरो चारचोटि सम्झौता हुँदाखेरि मेरो दर्ता नहुने।
भिजिट भिजाको भरमा तपाईँको टिकट पनि नक्कली बनाएर त्यसरी पठाउन खोज्यो। 90,000मा पुनः यहाँबाट सहमति भयो। यहाँका कर्मचारी नै मिलेर म माथि अन्याय भयो भनिरहेको छ होइन। वैदेशिक रोजगार विभागले उहाँको उजुरी आजसम्म दर्तासम्म गरिदिएको छैन। 17 महिनादेखि उहाँ धाइरहनु भएको छ। वैदेशिक रोजगार विभागले यस्ता मान्छेलाई न्याय दिन यो अड्डा खडा भयो कि उहाँहरूलाई सताउन? यो प्रश्न त स्वाभाविक रूपमा उठ्ने भयो नि त डी साहब। यो विषयमा चाहिँ डी साहबले के देखिन्छ त्यो चाहिँ अलिकति प्रश्न भनिदिनु पर्यो। उहाँको उजुरी दर्ता नहुनुपर्ने केही कानुनी प्रावधान भयो त्यो पनि प्रश्न पारिदिनु पर्यो। नत्र एउटा मान्छे होइन यो चप्पल लाएर शरीरमा यो दाग बोकेर विदेश उड्छु भनेको एउटा नागरिक यो देशमा तपाईँको कबाडी सङ्कलन गरेर बसेको छ। यो राजधानीको गल्ली गल्लीको हेर्नुहोस्, छोराछोरीको मुहारमा खुसी ल्याउँछु भनेर घरबाट बिदा भएको मान्छे आज चाडपर्व आउँदा पनि त्यो छोराछोरीको अगाडि मुख देखाउन डराइराखेको छ, किनकि ती छोराछोरीका लागि किनिदिने उसँग एक रुपियाँ पैसो छैन केही सामान किनिदिन। अनि
अब यो चाहिँ म हाजिर भएदेखि मसँग आएको त पहिलो केस हो।
हो सर, हो ढुङ्गाना सर थियो, ढुङ्गाना सर हुनुहुन्थ्यो।
सर कहाँ त एक्सेसै दिँदैन रहेछन्, हजुर कहाँ आइपुग्नै दिँदैन रहेछन्।
विभागमा उजुरी दर्ता भएको सम्बन्धमा लेखिँदैछ भनेर।
कहिले सर उजुरी दर्ता कहिले भएर चाहिँ के रहेछ त्यसको अलिकति विवरण प्रश्न पार्दैन।
उजुरी दर्ता त त्यही फाइलै हेर्नुपर्ने हुन्छ। त्यो अहिले पछिल्लो उजुरी यो
होइन, पछिल्लो अस्ति मात्र हो। अस्ति आएर उहाँले आफैले भनेपछि
भिजिट भिसाकै विषयमा उहाँको चाहिँ आइसकेपछि अहिले यहाँ पत्र पनि तयार भएको छ होइन, ल्याएर उसलाई मेनपावर व्यवसायलाई यो विषयमा अनुसन्धान गर्छौँ।
भिजिट भिसाकै सम्बन्धमा अस्ति आएर भनेपछि अनि बल्ल हामीले थाहा पायौँ। त्यसपछि यो सुरु भयो।
अब भिजिट भिसामा यदि पठाएको गरेको ठहरियो भने त उसलाई कारवाही गर्नै पर्ने हुन्छ, किन भन्दाखेरि मेनपावर कम्पनीले भिजिट भिसामा मान्छेलाई पठाउनु पाउँदैन।
हाम्रो पहलपछि विभागले पण्डितलाई अलपत्र पार्ने टार्गेट मेन पावरलाई कारबाही गर्ने तयारी गरेको छ। तर के मिडिया पुगेपछि मात्रै विभागले पीडितको आवाज सुन्ने हो? होइन भने पण्डित जस्ता हजारौं युवालाई ठग्ने मेन पावरहरूलाई किन हत्तपत्त कारबाही हुँदैन? वैदेशिक रोजगार विभाग नागरिक ठग्ने मेन पावरहरूको संरक्षण गर्ने अखडा त बनिरहेको छैन? प्रश्न स्वाभाविक रूपमा उठ्न थालेको छ। किनकि सयौं युवाहरू दैनिक उजुरी लिएर पुग्छन्, तर उनीहरूको उजुरीमाथि खासै सुनवाई भएको पाइँदैन। रौतहटका पण्डित त्यसैको एउटा उदाहरण हुन्। उनको विषयमा बुझ्न हामी वैदेशिक रोजगार विभाग मात्र होइन, टार्गेट मेन पावर पनि पुगेका थियौँ, जहाँ कोही जिम्मेवार व्यक्तिहरू भेटिएनन्। त्यसपछि मेन पावरका अध्यक्ष दीपक ढुङ्गानाको टेलिफोन नम्बर लियौँ र फोन गर्यौँ। उनी फोनमा सिधै भन्दै थिए, यस्ता कुरा सामान्य हुन्, यसलाई ठुलो विषय बनाउन जरुरत छैन, फेक डकुमेन्ट बनाउनु र भिजिट भिसामा पठाउनु पनि सामान्य हो भन्ने हाम्रो प्रश्नमा उनी भन्दै थिए, यो पनि सामान्य हो, विदेश पठाउन जे जे गर्नुपर्छ सबै गर्छौँ, कसले रोक्न सक्छ?
ए होइन, त्यो थाहा भयो त।
तपाईँहरू मेन पावरको काम टुरिस्ट भिजामा पठाउने होइन होला नि त, के हो?
हो नि, त्यो पनि हो।
टुरिस्ट भिजामा पठाउने पनि हो?
त्यो नि हो नि, किन होइन?
ए, त्यो पण्डितजीलाई त्यही भएर पठाउनु भयो तपाईँहरूले?
त्यसलाई चाहिँ पठाएको होइन, तर उस्तै पऱ्यो भने भिजिटमा पनि पठाउने, टुरिस्टमा पनि पठाउने होइन। हाम्रो कामै खोलेकै त्यसको लागि त नि मान्छे विदेश पठाउनलाई
त्यही त, विदेश त पठाउने क्या सर, तर वर्किङ भिजाको लागि भनेर एप्लाई गरेको मान्छेलाई टुरिस्ट भिजामा पठाउनु त पाइँदैन होला नि त, के हो?
होइन। आवश्यक पऱ्यो भने जुनै एङ्गलबाट पनि पठाउनु पर्ने हुनसक्छ, तर त्यो केटाको हकमा चाहिँ हामीले होइन भन्थ्यो त्यो साथीले।
किन होइन सर? तपाईँको बकाइदाका साथ थाहा हानेको छ सर, त्यहाँबाट फर्किएको रेकर्ड छ एयरपोर्टबाट।
ठिकै छ, सुन्नु न, रेकर्ड त गएपछि आइहाल्छ कि।
यो मेन पावरले नथुनी पण्डितलाई मात्र होइन, यस्ता दर्जनौं युवाहरूलाई पैसा असुल्ने र अलपत्र बनाउने काम गर्दै आएको पाइएको छ। विदेशमा लगेर युवाहरू अलपत्र पार्ने र अलपत्र पर्यौं भनेर कसैलाई भनिस् भने ठिक हुँदैन भनेर धम्क्याउने गर्दै आएका यिनीहरूले सहयोग गर्नेहरूलाई समेत धम्क्याउने गरेका रहेछन्। टार्गेटले अलपत्र पारेका युवाहरूलाई सहयोग गरेकै कारण आफूलाई धम्क्याएको एक युवाले यसरी सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। यो हेर्नुहोस्।
यो टार्गेट मेन पावरबाट आजभन्दा 3.5 महिना पहिला 35 जना नेपाली साउदी आएको र साउदीको कम्पनीले सेलेरी काम नदिएपछि हाम्रो यमुदाई गएर के हो कसो भनेर बुझ्न खोज्दा अनि खाने पिउने सामानहरू सहयोग गर्दाखेरि नेपालबाट मेन पावर सञ्चालकको धम्की आयो। मैले चाहे भने जे पनि गर्न सक्छु, यो गर्छु त्यो गर्छु। त्यति पावरफुल मान्छे यिनीहरूलाई काम दिलाइदेऊ, सेलेरी दिलाइदेऊ, त्यति पावरफुल मान्छे नेपाल जाने व्यवस्था मिलाइदेऊ, टिकट देऊ। अझै त्यति पावरफुल मान्छे जुन 10-10 हजारको पर्ची थमाएर 1.5-1.5 लाख रुपियाँ लिएछौ त्यो फिर्ता गर। बिचरा उहाँ दुखी मान्छेहरूलाई सहयोग गरे मान्छेलाई धम्की दिइरहेछ।
यसरी भुक्तभोगीहरूले खुलेआम भन्दा पनि यो मेन पावरमाथि विभागले कारबाही गर्न सकेको छैन। पीडित पण्डितका अनुसार वैदेशिक रोजगार विभाग यस्तै ठग मेन पावर जोगाउने अड्डा बन्दै गएको छ, न कि पीडितलाई न्याय दिने थलो। होइन भने ऋणको पासोमा झुन्डिएर विदेश जान खोज्नेहरूको यो बिचल्ली हुँदा समेत किन देख्दैनन् विभागका कर्मचारी? विदेश हिँडेको युवा मेन पावरकै बदमासीका कारण कवाडी सङ्कलन गरेर बस्नुपर्ने अवस्थामा पुग्दा समेत किन कारबाही हुँदैन? प्रश्न स्वाभाविक रूपमा उठ्छ। भन्दा तितो सुनिएला, तर यो देशमा अधिकांश मेन पावर कम्पनी दलाल र ठगहरूले चलाएका छन् र वैदेशिक रोजगार विभागका कर्मचारी तिनको एजेन्ट जसरी सक्रिय भइरहेका छन्। होइन भने नथुनी पण्डितहरूको आज यो हविगत हुने थिएन। पैसा खाने र भागी हिँड्ने दलालहरूको जगजगी सहनु पर्ने थिएन। खुल्लम खुल्ला भिजिट भिसाका नाममा पठाउँछौँ, कसले के गर्न सक्छ भनेर रबाफ देखाउने हिम्मत टार्गेट मेन पावरहरूसँग हुने थिएन। नेपालमा वैदेशिक रोजगारीका नाममा यी दलालहरूले कुन हदसम्मको लुट मचाइरहेका छन् त्यो हेर्न एक घन्टा मात्रै विभागको आँगनमा उभिए पुग्छ, किनकि त्यहाँ देशभित्रै ठगिएकादेखि परदेशमा अलपत्र परेकाहरूसम्मको सयौं उजुरी आइपुग्छ। यस्ता उजुरी उप विभागले गर्ने कारबाहीको स्थिति चाहिँ के छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा वैदेशिक रोजगारीका नाममा कसरी युवाहरू पाइला पाइलामा ठगिरहेका छन् र वैदेशिक रोजगार विभाग कुन हदसम्मको रमिते बनिरहेको छ त्यसको विशेष खुलासा गरिरहेका छौँ। लुटेरा र ठगहरूको धन्दा त्यही मौलाउँछ जहाँ उनीहरूलाई मलजल गरिदिने वातावरण सरकारी संयन्त्रबाट तयार हुन्छ। कानुन कागजमा मात्रै सीमित हुन्छ। नेपालमा यही भइरहेको छ, जहाँ मेन पावर कम्पनीहरू वैदेशिक रोजगारीका नाममा युवा ठगिरहेका छन्, सरकारी संयन्त्र रमिते बनेर हेरिरहेको छ, जसका कारण देशमा मात्रै होइन युवाहरू परदेशमा समेत अलपत्र परिरहेका छन्। ठगहरू विरुद्ध परेको उजुरीको सुनवाई समेत निकै न्यून हुने गरेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
रोजगारीका लागि परदेशिनीहरूको जति ठुलो भिड छ त्यहाँ त्यति नै अत्यास लाग्ने गरी परदेशिएका र परदेशिन खोज्ने युवाहरू ठगिरहेका छन्। पैसा खाने र भाग्ने एजेन्टहरू त कति हो कति, सोही मेन पावरबाटै दैनिक सयौं युवाहरू ठगिरहेका छन्। वैदेशिक रोजगार विभागमा यो भिड हेर्नुहोस्, यो भिड मेन पावर र एजेन्टहरूबाट ठगिएका युवाहरूको हो। न्यायको खोजीमा यहाँ हरेक दिन यसै गरी सयौं युवाहरूको भिड लाग्ने गर्छ।
वैदेशिक रोजगार विभागमा मङ्गलबार रिपोर्टिङका लागि पुगेको हाम्रो टिमसँग यी युवाहरूको जम्का भेट भयो। भेट्न नपाउँदै उनीहरू भन्दै थिए, हामीलाई दलालले नराम्ररी फसायो। युरोपेली देश रोमानिया जान लागेका उनीहरूले काठमाडौँको सामाखुसीमा रहेको एसोसिएट मेन पावरका सञ्चालकलाई लाखौँ रुपियाँ बुझाइसकेका रहेछन्। 60 भन्दा बढीको सङ्ख्यामा रहेका उनीहरूलाई झन्डै 6 महिनादेखि एसोसिएट मेन पावरका सञ्चालकहरूले यसै गरी अल्झाउँदै र झुलाउँदै आएका रहेछन्। अब यिनीहरूले उडाउन सक्दैनन् भन्ने निष्कर्षमा पुगेपछि पैसा फिर्ता मागेका यिनीहरूले पैसा समेत फिर्ता पाएका छैनन्।
हामी चाहिँ रोमानिया अप्लाई गर्नको लागि भनेर चाहिँ उनीहरूले विज्ञापन निकालेको रहेछ। अनि त्यसपछि मेन पावरमा छिर्यौँ। अनि लगभग 2 वर्ष अवधि भयो, हामीले पेमेन्ट पनि दियौँ। 2 लाख, 5 लाख, 7 लाख दिने मान्छेहरू पनि छन् यहाँ, साथीहरू भागेको छ, उनीहरूको मेन पावर पनि ब्ल्याक लिस्टमा छ।
म पनि त्यही हो, रोमानिया जानको लागि भनेर 2.5 लाख रुपियाँ फसायो।
कहिले उडाउँछु भनेको थियो?
त्यो उडाउन त अब साउन 80 साल साउन 12 गते हालेको छु मैले होइन। त्योभन्दा अगाडि 50,000 हालेको थिएँ। एक महिनामा काम हुन्छ भनेर चाहिँ सबै छ, वर्क पर्मिटहरू सबै नक्कली रहेछ कि।
उहाँको चाहिँ वर्क पर्मिटहरू छ यो होइन, भिएफएस डेटहरू, उहाँको पासपोर्टहरू, त्यसपछि उहाँले पेमेन्ट दिनुभएको स्लिपहरू
वर्क पर्मिटहरू सबै नक्कली।
नक्कली नै त होला, नत्र पठाउन सक्नु पर्थ्यो नि त।
सबै नक्कली
एसोसिएट welcome इन्टरनेसनललाई यो म्यान पावरको ओनर चाहिँ सन्तोष अधिकारी, हरि अधिकारी रहेछ होइन। त्यसको खातामा भन्दा त्यसको बुढीको भने भएर चाहिँ हामीले यता हालेको थियौँ। अब यही दिए हामीलाई, यतै हाल्यौँ। खै अब अहिले व्यक्तिमा चाहिँ मुद्दा जान्छ, यो उसमा जाँदैन भन्ने कुरा पनि सुनिन्छ खै।
यी युवाहरूबाट एसोसिएट मेन पावरका सञ्चालक सन्तोष भनिने हरिप्रसाद अधिकारी र राजेश अधिकारीले रोमानिया पठाउँछु भन्दै 2 लाखदेखि 7 लाखसम्म उठाएका रहेछन्। भिसा आउनुभन्दा अघि नै यत्रो पैसा असुलेका ती मेन पावर सञ्चालकहरूले रोमानिया पुगे 12 लाखसम्म लाग्ने बताएका रहेछन्। एक महिनामै रोमानिया उडाइदिने आश्वासन दिएका मेन पावर सञ्चालकले महिनौ बित्दा समेत नपठाएपछि आफूहरू उनीहरूले ठगी गरेको भन्दै विभागमा उजुरी हाल्न आएका थिए। पटक पटक मेन पावर धाउँदा समेत न पैसा फिर्ता दिन्छ न विदेश नै पठाउँछन्। अति गरेपछि ती पीडित युवाहरूले ती सञ्चालकलाई समातेर मङ्गलबार विभाग नै ल्याइ पुर्याएका थिए। तर त्यहाँ विभागमा आएपछि उनीहरूलाई विभागकै मिलेमतोमा भगाएको हामीसँग गुनासो गर्दै थिए।
लगाएर पक्रेर बसपार्क हालेको थियौँ। बसपार्क प्रहरीले यहाँ ल्याइदिन्छु भनेर भन्दै थियो हातघडी लगाएर होइन। अनि यहाँ आएपछि चाहिँ उहाँहरूलाई कोही पनि देखेन, सबै भागिसकेछ। प्रहरीकै मिलोमतोमा भागेको छ, वैदेशिक रोजगार मिलोमतोमा।
मेन पावरबाट ठगिएपछि न्यायको भिख माग्दै दैनिक सयौँ युवाहरू वैदेशिक रोजगार विभाग पुग्ने गरेका छन्। तर न्याय पाउन त परको कुरा, उल्टै शास्ति र झमेला मात्रै सहँदै आएका छन्। रोजगारीका लागि परदेशिन खोज्दा युवाहरू देशभित्रै त ठगिएका छन् नै, प्रदेशमा समेत ठगिएका छन् र अल्पत्र परेका छन्। जसको उदाहरण हुन् सिराहा कर्जनाहा नगरपालिका वडा नम्बर 1 का यी निरज बस्नेत। कोटेश्वरमा रहेको रेसनल मेन पावरलाई 3,15,000 बुझाएर उनी गत भदौ 6 गते कतार गएका थिए। एक्साभेटर अपरेटरका लागि भनेर कतार उडेका उनी गएकै दिनदेखि अल्पत्र परेका छन्। सोही मेन पावर मार्फत कतार पुगेका अन्य 4 जनाको पनि हविगत यस्तै छ। दुई पैसा कमाउला भनेर चाडबाडको मुखमा प्रदेश पुगेका उनीहरू यसरी अल्पत्र परेका छन्।
जसरी हुन्छ हामीलाई
जसरी हुन्छ हामीलाई उद्धार गर्नु पर्यो र हामीले चाहेको काम हाम्रो लागेको लागतहरू फिर्ता गर्नु।
नेपाल रेस्क्यु गरिदिनु होला, हाम्रो चाहना यति हो। फिर्ता पाउनु हामीले अब यहाँबाट उद्धार पाउनु पर्यो।
रेसनल मेन पावरका सञ्चालक लोकेन्द्र कार्कीले उनका विभिन्न कम्पनी र भनेका व्यक्तिहरूका नाममा यी निरज बस्नेतसँग 3,15,000 असुलेका रहेछन्। तर उनलाई तोकिएको काम दिन त परको कुरा, उल्टै मेन पावर सञ्चालक कार्की नै कतारतिरै लुकेर बसेका छन्। यता नेपालमा आफ्ना छोराछोरीलाई मेन पावरको जिम्मा दिएका उनलाई काम लगाइदिए भन्दा उल्टै धम्क्याउने गरेका छन्।
म चाहिँ रेसनल मेन पावर काठमाडौँ कोटेश्वरको रेसनल मेन पावरबाट चाहिँ म अहिले हाल दोहा कतार आएको छु। मेरो एजेन्ट भनेको चाहिँ लोकबहादुर कार्की हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ तपाईँहरू आउने बेलामा चाहिँ 3,15,000 तिर्नुपर्छ तपाईँले भन्दा हुन्छ सर भनेर उहाँलाई चाहिँ हामीले एउटा मोबाइल मार्फतबाट पैसा उहाँ हामीलाई बुझाएको छु। हामीले 3,15,000 15,000 उहाँको अफिसमा बुझाएको छु, बाँकी सबै मोबाइल पे गरेको छु। सबै मैले उहाँको बायोडाटाहरू जति मैले दिएको छु सबै राखेको छु। र त्यहाँ त्यसरी भएर हामी यहाँ अहिले कतार आएपछि एयरपोर्टमा झर्दा एयरपोर्टमा झरेकै दिन उहाँले चाहिँ राति हामीले आएर यहाँ कन्ट्याक्ट गर्दा उहाँलाई धेरै बेरपछि उहाँले फोन उठाउनु भयो। राति बिच थियो, ठिकै छ, निन्द्रामा हुनुहुन्छ होला भन्ने पऱ्यो। त्यसपछि उहाँले धेरै बेरपछि कन्ट्याक्ट गर्दा उहाँले दुई तिनजना मान्छेको नम्बर हामीलाई दिनुभयो, तर उहाँहरूले कसैले कन्ट्याक्ट नगरेको कारणले गर्दा म एउटा यहाँ पहिले पनि बसेर गएको हुनाले उहाँले पठाएको लोकेसनमा हामीले फलोअप गर्दै ट्याक्सी भाडा म आफैले खुद तिरेर मैले मेरा दुईजना साथी नयाँ थिए, उहाँहरूको साथमा मैले यहाँ लिएर आएँ। यहाँ लिएर आउँदा यहाँ हामी आउँदा आएर बस्दा हेर्दा बस्ने बेड स्पेस पनि छैन रुममा।
पीडितको गुनासो आएपछि हामी यसबारे बुझ्न कोटेश्वरमा रहेको रेसनल मेन पावर पुग्यौँ। हामी त्यहाँ पुग्दा तिनै मेन पावर सञ्चालक कार्कीका छोरा शुभम कार्कीले हामीलाई समेत धम्क्याउने प्रयास गरे।
भाइ, तिमी सम्बन्धित मान्छे हो कि होइन?
अनि यहाँ अर्ती उपदेश कसलाई दिएको भाइ तिमीले?
पुलिस बोलाएर पठाइदिनु है।
तिमी सम्बन्धित मान्छे हो कि होइन भन भाइ?
तिमीले पुलिस बोलाउने हामीलाई
भाइ, तिमी सम्बन्धित मान्छे हो कि होइन?
पुलिस बोलाएर म अहिले पुलिस लिन आउँछु। म सम्बन्धित मान्छे होइन।
होइन भने यहाँ बिचमा किन प्यार प्यार बोलिरहेको भाइ?
किन बिचमा बोलिरहेको छ?
अनि किन यहाँ चाहिँ
ए भाइ, म मेन पावर कम्पनीमा किन आउँछु यार?
तिमी सम्बन्धित मान्छे होइन भने तिमी एक शब्द नबोला है भाइ यहाँ।
भाइ तिमीसँग कुरा गर्छु, नो नो प्रहरी आउँदैछ भाइ। दुनियाँलाई ठगेर कतारमा बेपत्ता बनाएर नि भाइ। कसलाई ठगाउनु खोजेको भाइ? कसलाई ठगाउनु खोजेको? कसलाई ठगाउनु खोजेको? कहाँ भागेको भाइ? कहाँ भागेको?
भाग्न थालेपछि हामीले तत्काल प्रहरीलाई बोलाएर नियन्त्रणमा लिन भन्यौँ। प्रहरी कार्यालयमा पुगेपछि पनि उनीहरूले यस्तै हरकत देखाएर आफूहरूको मेन पावरबाट ती व्यक्तिहरू नगएको भन्दै पन्छिन खोजे।
हजुरहरू के को लागि आउनुभयो, के थियो होला सोधेँ मैले।
ए भाइ, तिमीले त्यसरी कुरा गर्यौ? तिम्रो रिसेप्सनले त्यो कुरा गरे है त्यसरी? तिम्रो रिसेप्सनले चाहिँ त्यसै गरी कुरा गरे, कहाँबाट आउनुभयो सर, के थियो भनेर सोधेको
होइन, के थियो होला? तपाईँ इन्टरफियर नगर्नुहोस्, इन्टरफियर नगर्नुहोस्, मेरो पालो।
तिमीले बोलेको सबै रेकर्ड छ क्या भाइ।
सबै रेकर्ड भाइ, एक एक रेकर्ड राखेको छु क्या मैले,
ल सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो त पछिको कुरा हो।
होइन?
अनि त्यसपछि तपाईँको एकछिन मलाई बोल्न दिनुहोस् न।
पछि होइन, तिमी आएदेखि रेकर्ड छ भाइ। ठिक छ,
खाना पाएको त्यो निरज बस्नेतसँग अहिले जानु, जुन ठाउँमा छ अहिले जानु, भिडियो कल गरेर देखाउनु, खाना पाएको छैन, बस्न पाएको छैन, मलाई तुरुन्त चाहियो, म पनि देखाउँछु मिडिया, म पनि यहाँ हाल्छु, उजुरी हाल्छु।
म कोटेश्वर प्रहरीमा छु, त्यहाँको स्थिति के हो, त्यहाँको अरू मान्छेहरू को को अलपत्र परेका हुन्, कुन कुन कम्पनीबाट गएका हुन्, डिटेल पठा त मलाई।
मान्छेको रेपुटेसनमा यसरी क्वेसन गर्न पाउँदैन। अहिले जानु, अहिले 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 जानु, निरज बस्नेतकोमा अहिले जानु, अहिले जानु। ए हाम्रो कम्पनीमा गएको होइन, कतार सहर काठमाडौँभन्दा सानो छ।
सर
त्यो मान्छेलाई नि न्यु पक्रिन सकिन्छ। त्यो मान्छेको भिजा मैले अहिलेको अहिले मेरो कम्पनीमा ल्याउन सक्छु, त्यति ताकतवर मान्छे हो नि म फेरि।
रेसनल मेन पावरले जस्तै यहाँ धेरै मेन पावरहरूले यसै गरी सयौँ युवाहरूले ठगिरहेका छन्। कतिलाई विदेश पठाउँछु भन्दै लाखौँ पैसा लिएर पनि विदेश नपठाएर नेपालमै ठगेका छन्। कतिलाई विदेश पुर्याएर पनि अल्पत्र पारेका छन्। अहिले वैदेशिक रोजगार विभागमा यसरी मेन पावरबाट ठगेर उजुरी दिन जानेहरूको भिड नै लाग्ने गरेको छ। विभागका अनुसार दैनिक 25 देखि 30वटा उजुरी दर्ता हुन्छ। अन्य ठगिएका र विदेशमा अल्पत्र पर्यो भन्दै गुनासो लिएर आउनेहरू उत्तिकै छन्, तर सुनाइ भने अत्यन्त न्यून छ। अझै भनौँ, ठग मेन पावरमाथि कारबाहीको दर भने निकै दयनीय देखिन्छ। पछिल्ला 2 महिनामा मात्रै 988 जना विरुद्ध पक्राउ पुर्जी जारी हुँदा जम्मा 107 जना मात्रै पक्राउ परेका छन्। दैनिक यत्रा उजुरीहरू आउँदा पनि ती ठग मेन पावरहरू र तिनका सञ्चालकलाई किन कारबाही गर्न नसकेको भन्दा विभाग स्पष्ट जवाफ दिन सक्दैनन्।
मेन पावर संस्थाभन्दा बाहेक जो इन्डिभिजुअल व्यक्तिले चाहिँ ठगी गरेको हुन्छ त्यो हाम्रो वैदेशिक रोजगार न्यायाधिकरणमा चाहिँ हाम्रा त्यस्ता खालका चाहिँ मुद्दाहरू चल्छन्। त्यसमा चाहिँ के छ भने त्यो व्यक्तिले चाहिँ म विदेश पठाइदिन्छु भन्यो अनि पैसा लियो तर विदेश पठाएन अथवा पठायो भिजिट भिसा लगायत उ गरेर अलपत्र पारेर काम दिएन। त्यस कारणले यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ त्यो वैदेशिक रोजगार व्यवसायिक संस्था अनुमति प्राप्त मात्रै र श्रम स्वीकृति लिएर जाने भने केही हदसम्म सुरक्षित छ, क्षतिपूर्ति गराउने हामीले सजिलै सक्छौँ। र यो अन्य हकमा चाहिँ विभिन्न कन्सल्टेन्सीको नाममा विभिन्न चाहिँ यो सामाजिक सञ्जालहरूको प्रयोग गरेर सोसियल मिडियाहरूको प्रयोग गरेर विदेशमा बस्नेहरू अनि विदेशमा बसेर आकर्षक विज्ञापन गर्ने, टिकटकमा, भाइबरमा, वाट्सएपमा जताततै चाहिँ उ गर्ने र विभिन्न त्यो गरिसकेपछि त्यहाँबाट मान्छे आकर्षक तलबहरू भन्ने त्यो विभागले खोज्दा पनि भेटाउँदैन अनि त्यसरी अर्का अर्काका नाममा खातामा हाल्न लाउने, विदेशमा बसेर ठगी गर्ने त्यस्तो खालको पनि छ।
विभागकै तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्ष 2080-81मा 7763 उजुरी परेको थियो, जसमध्ये 3837 उजुरी मात्रै फर्च्यौट भएको देखिन्छ। अन्य हजारौं उजुरी यत्तिकै अल्पत्र परेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82को भदौ अन्तिमसम्म मात्रै 2123 उजुरी परेको छ, जसमध्ये अहिलेसम्म जम्मा 36 उजुरी मात्रै फर्च्यौट भएको छ। त्यसो त मुद्दा दर्ता र प्रतिवादी पक्राउको अवस्था पनि उस्तै दयनीय छ। यो वर्षको 2 महिनामा अदालतबाट 988लाई पक्राउ पुर्जी जारी भए पनि 107 जना मात्रै पक्राउ परेको विभागको तथ्याङ्क छ।
गत आर्थिक वर्षको मुद्दा र पक्राउको अवस्था पनि उस्तै छ। गत आर्थिक वर्षमा 3058 मुद्दा दर्ता भए पनि 937 जना मात्रै पक्राउ परेका छन्। 215 मुद्दा अदालत पुगेको छ। विभागमा दैनिक बढेको उजुरीको चाप हेर्दा यो वर्षमा गत वर्षभन्दा दोब्बर तेब्बर उजुरी बढ्न सक्नेछ। यो तथ्याङ्कहरूले के देखाउँछ भने वैदेशिक रोजगारमा ठगिनेहरू र तिनले बेलैमा न्याय पाउने कुरामा थप आशंका बढेको छ। अनि ती ठग मेन पावरहरू र तिनका सञ्चालकहरूले सधैँ उन्मुक्ति पाइरहने त होइन भन्ने गम्भीर प्रश्न उठेको छ।
जहाँ कानुन कागजको खोस्टो मात्रै बन्छ र सरकारी निकायहरू बुख्याचा जस्ता मात्रै हुन्छन्, त्यहाँ चल्ने राज ठगहरूकै हो। पाइला पाइलामा नागरिक ठगिने नै हो। यही कारण यहाँ निरजहरू जस्ता हजारौं युवाहरू परदेशमा अलपत्र परेका छन्। तिनलाई उद्धार गर्न त परको कुरा, के छ अवस्था भनेर सोधखोज गर्ने काम पनि यो राज्यले गरिरहेको छैन। तिनका आफन्तले ठग मेनपावर विरुद्ध हालेको उजुरीको कुनै सुनवाई गर्दैन। अनि ठगहरूको मनोबल नबढे कसको बढ्छ? यो देशमा सरकार छ भने कम्तीमा रेमिट्यान्स पठाउने ती युवाहरू ठग्ने मेनपावर सञ्चालक र तिनको मतियार बन्ने कर्मचारीलाई पाता कसोस्। देशमा रोजगारी नभए पनि परदेश जान खोज्ने युवालाई सहजीकरण गरिदिइयोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।